नमस्कार सबैमा, तपाईहरुलाई हाम्रो युट्युब च्यानल लोकसेवा क्याप्सुलमा स्वागत छ। म हुँ पल सिंह खड्का। आज मैले तपाईहरुलाई लोकसेवा परीक्षामा कसरी लेख्ने, कति लेख्दाखेरि कति अङ्क आउँछ त्यो सम्बन्धी विशेष भिडियो रहेको छ। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला। सुरु गरौँ आजको विषयवस्तु। जस्तो तपाईहरुलाई प्रश्नपत्र यसरी आउँछ, पूर्णाङ्क 100 भनेको हुन्छ हैन, समय 2 घण्टा भनेको हुन्छ, उत्तीर्णाङ्क 40 भनेर चाहिँ भनेको हुन्छ। जस्तो यहाँ खण्ड क नेपाली 20 अङ्क सोध्छ। कस्तो खाले प्रश्न सोध्छ म प्रश्न पढेर सुनाउँछु। प्रश्नको उत्तर दिनुहोस्, लामो उत्तर, 2 प्रश्न 5 अङ्क गरी 10 अङ्कको सोध्छ। यहाँ जस्तो तपाईहरुको मैले सिलेबसकै आधारमा नेपालको राष्ट्रिय गान लेख्नुहोस् र तपाईको गाउँमा हिजो आज चोरीका घटना बढिरहेको सन्दर्भमा एउटा प्रहरी गस्ती बढाइदिनु हुन भनी नजिकको प्रहरी कार्यालयलाई सम्बोधन गरी निवेदन लेख्नुहोस् भनेर आफ्नो नाम र ठेगानाको स्थानमा चाहिँ एबिसी लेख्नुपर्ने हुन्छ भनेर चाहिँ यसरी तपाईहरुको दिएको हुन्छ। र अर्को तपाईहरुको सम्भावित प्रश्न, तल दिएका कुनै एक शीर्षकमा निबन्ध लेख्नुहोस्। निबन्ध लेख्दा कम्तीमा 100 शब्द हुनुपर्नेछ। प्रहरी सेवामा अनुशासनको महत्त्व, सामाजिक सञ्जाल भनेर चाहिँ यसरी दिएको हुन्छ। अब तपाईहरु यति बुझ्नुहोस् कि तपाईहरुको परीक्षामा क ख ग भनेर आउँदैन, क र ख भनेर दुईटा मात्र प्रश्न आउँछ है, दुईटा मात्र प्रश्न आउँछ र 5 अङ्कको हुन्छ एउटा। तर मैले तपाईहरुलाई योभन्दा अगाडि राष्ट्रिय गान पनि लेखिसकेको छु हैन, अनि त्यहाँपछि निबन्ध पनि लेखिसकेको छु। त्यो योभन्दा अगाडिको भिडियो तपाईँहरूले हेर्नुभएको छैन भने हाम्रो यो च्यानलमा रहेको छ, त्यहाँबाट हेर्न सक्नुहुनेछ। र आज मैले तपाईँहरूलाई गाउँठाउँमा रहेको चोरीको घटनालाई आधार मानी यो पनि एकदम महत्त्वपूर्ण छ। योभन्दा अगाडिको परीक्षामा जहाँसम्म यही सोधेको छ यस्तै खाले है। अब निबन्ध पनि सोध्न सक्छ कहिलेकाहीँ हैन। तपाईँहरूले राष्ट्रिय गान, निबन्ध, निवेदन तिनवटा मध्ये दुईवटा 100% सोध्छ है। अब यहाँ तपाईँहरूले यसरी लेख्नुपर्ने हुन्छ परीक्षामा। जस्तो प्रश्न नम्बर 1 है, प्रश्न नम्बर 1 भयो। अनि त्यहाँ क नम्बरको प्रश्न, कति नम्बरको प्रश्न भनेर चाहिँ तपाईँहरूले उल्लेख दिनुहोला। जस्तो प्रश्न नम्बर 1 मा चाहिँ के भनेको छ भन्दाखेरि नेपालको राष्ट्रिय गान लेख्नुहोस् भनेको छ। अब राष्ट्रिय गान लेख्दाखेरि तपाईँहरूले प्रश्न नम्बर 1 क प्रश्न जस्तो अब यहाँ लेख्न सुरु गर्नुपर्ने हुन्छ। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली, प्रकृतिका कोटी कोटी सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल, ज्ञानभूमि शान्तिभूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल, बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल भनेर टक्क यसरी मिलाएर लेख्नु होला। तपाईँले तल पनि यसरी धर्को तान्नुहोला। तपाईँहरूको अब यो कपी कसरी चेक हुन्छ भन्दाखेरि यस्तो खाले चेक हुन्छ है। जस्तो यहाँ मैले दुई ठाउँमा टिक लगाएको छु, अब यसमा आवश्यकता अनुसार एक ठाउँमा टिक लाग्ला। अब तपाईँले यसरी च्याट्ट पारेर लेख्नुभयो भने 3 नम्बर आउँछ। जस्तो यहाँ साइडमा मैले तपाईँहरूलाई 3 नम्बर दिएको छु, यसरी च्याट्ट पार्नुभयो भने 3 नम्बर हुन्छ। अर्को कुरा, लोकसेवामा तपाईँहरूलाई 80% भन्दा माथि नम्बर दिन सामान्यतया मिल्दैन। यदि दिएपछि त्यसको स्पष्टीकरण दिनुपर्ने हुन्छ। यो कारणले गर्दाखेरि मैले 80 नम्बर दिएँ, 80% दिएँ भन्ने चाहिँ हुन्छ है। जस्तो अब यसमा 5 अङ्कको प्रश्न हो, यो 5 अङ्कको प्रश्नमा तपाईँहरूले सामान्यतया यसरी गर्नुभयो भने चाहिँ तपाईँहरूले 3 नम्बर पाउनुपर्ने हुन्छ है। 3 नम्बर आउँछ। त्यसमा अब तपाईँहरू यो सोच्नु कि मैले सबै गरेको छु, राम्रो गरेको छु, 5मा 5 चाहिँ आउनु पर्यो भन्ने सोच्नु होला। त्यो ग्रामर व्याकरणमा हो अथवा इङ्ग्लिसको ग्रामरमा हो भने चाहिँ आउन सक्छ। त्यो पनि पहिले प्र्याक्टिस योभन्दा अलिकति पछाडि भिडियोमा चाहिँ गराएको छु, इङ्ग्लिसमा कसरी आउँछ, कसरी लेख्ने भन्ने कुरा त्यो बुझ्नु होला। यस्तो खाले प्राय फ्री राइटिङवालामा चाहिँ तपाईँहरूको 5मा 3 नै उपयुक्त हो। यति लेख्नुभयो भने यति नै आउँछ है जस्तो लाग्छ। अर्को कुरा रहेको छ यहाँ प्रश्न नम्बर 1 ख है। खमा तपाईँहरूको के सोधेको थियो भन्दाखेरि निवेदन लेख्नुहोस् गाउँमा चोरी भएको सम्बन्धमा भनेर चाहिँ भनेको थियो। अब निवेदन लेख्दाखेरि चाहिँ विशेष नियमहरू चाहिँ पुरा गर्नुपर्ने हुन्छ। अब तपाईँहरूलाई मैले अर्को कुरा भन्न चाहेँ, जस्तो यहाँ यसमा मिति तपाईँहरूको लेफ्ट साइडमा लेख्नुहोस् या राइट साइडमा लेख्नुहोस्, एक्सेप्ट हुन्छ है, स्वीकार्य हुन्छ। तर देखिँदाखेरि अलिकति राम्रो देखाउनलाई र हेर्दाखेरि हेर्नु न च्याप्ट परेको छ हैन, यस्तो खाले गर्नलाई तपाईँहरूले यसरी नै लेख्दा राम्रो हुन्छ है। त्यो जुन पनि मिल्छ मिल्न त। जस्तो यहाँ श्री कार्यालय प्रमुखज्यू, अब प्रश्न कस्तो थियो, मैले प्रश्न यहाँ तपाईँलाई देखाएँ। प्रश्न नसार्ने है परीक्षामा, प्रश्न सार्दै नसार्नु, कस्तो खाले प्रश्न सार्ने कस्तो नसार्ने अहिले म त्यो पनि भन्छु। यस्तो खाले प्रश्न तपाईँहरूले नसार्नु। जस्तो यहाँ भनेको छ तपाईँको गाउँमा हिजो आज चोरीका घटना बढिरहेको सन्दर्भमा प्रहरी गस्ती बढाइदिनु हुन भनी नजिकको प्रहरी कार्यालयलाई सम्बोधन गरी निवेदन लेख्नुहोस् भनेको छ। अब नजिकको प्रहरी कार्यालय भनेर ठ्याक्कै तोक्या त छैन। अब यहाँ के तोक गरेको छ भन्दाखेरि आफ्नो नाम र ठेगानाको स्थानमा एबिसी लेख्नुहोस् भनेको छ है। अब यसै खाले प्रश्नलाई तपाईँहरूले यहाँ तल टक्क यसरी श्री कार्यालय प्रमुखज्यू, स्थानीय प्रहरी कार्यालय, यसमा यो कमा दिएको छ, यो पनि एकदम महत्त्वपूर्ण कुरा हुन्छ। एबिसी है, अब कुन ठाउँ थाहा छैन नि त, एबिसी लेख्नु पर्यो यहाँ, त्यही लेख भनेको छ हैन। त्यो ठाउँ तपाईहरुले भनेको छैन भने नलेख्नु है, फेरि जान्ने भनेर ठाउँ लेख्ने, आफ्नो नाम लेख्ने त्यस्तो नगर्नु, त्यो गरे चाहिँ मिस्टेक हुन्छ है। अब यहाँ मिति 2082 1 महिना 6 गते मैले तपाईहरुको परीक्षाकै दिन भनेर चाहिँ यसरी लेखेको छु। यहाँ नम्बर मैले टिक लाग्नुको कारण कुन कुन फर्म्याट मिल्यो हैन, कुन ढाँचा मिल्यो त्यो पनि छ। विषय गाउँमा प्रहरी गस्ती बढाइदिनु पर्ने बारे भनेको छ विषय। अब महोदय अथवा श्रीमान अथवा श्री जुन लेखिने हुन्छ, सामान्यतया महोदय भनेर चाहिँ सम्बोधन गर्नुहोला, कमा दिनुहोला। अब यहाँ विषयवस्तुतिर प्रस्तुत विषयका सन्दर्भमा हालचालै हाम्रो गाउँमा चोरीका घटनाहरू दिन प्रतिदिन बढ्दै गइरहेका छन्। केही दिनअघि मात्र गाउँका दुई घरमा रातको समयमा चोरी भएको घटनाले सम्पूर्ण गाउँलेहरूमा त्रास फैलिएको छ। गाउँवासीहरू रातको समयमा सुरक्षित महसुस गर्न सकिरहेका छैनन् र सम्पत्ति तथा परिवारको सुरक्षाको लागि सुरक्षाको चिन्ता बढ्दो छ। यस्तो अवस्थामा प्रहरी जुन प्रशासनबाट थप सतर्कता र सहयोगको आवश्यकता महसुस भइरहेको छ। तसर्थ अथवा त्यसैले हाम्रो गाउँमा नियमित प्रहरी गस्ती बढाइदिनु हुन हार्दिक अनुरोध गर्दछौँ, जसले चोरी जस्ता आपराधिक गतिविधिहरू नियन्त्रणमा ल्याउन मद्दत पुर्याउनेछ र गाउँमा शान्ति तथा सुरक्षा कायम रहनेछ। आशा छ हाम्रो यो निवेदनमा ध्यान दिई आवश्यक कदम चालिनेछ भनेर चाहिँ टक्क यसरी मिलाएर लेख्ने। अब यहाँ तपाईँहरूको मैले भने है, निवेदन लेख्दाखेरि तपाईँहरू निवेदक लेख्दाखेरि तपाईँहरू एबिसी एबिसी, यो मैले एबिसी एबिसी भन्नुको मतलब व्यक्तिको नाम र ठेगाना लेख्नुपर्ने, तर तपाईँले परीक्षामा के भनेको हुन्छ भन्दाखेरि नाम र ठेगानामा एबिसी लेख भनेको छ नि त माथि है। तपाईँहरूले त्यो जान्ने भनेर आफ्नो नाम आफ्नो ठेगाना त्यो केही नै नलेख्नु, त्यो लेख्यो भने यो यसबाट पाउनुपर्ने नम्बर कट हुन्छ है, त्यस्तो मिल्दैन त्यो लेख्न। निवेदक भनेर एबिसी एबिसी, यो ठेगाना पनि यही हो, नाम पनि यही हो, यति लेखे पुगिहाल्छ। अब तपाईँहरूले सरसर्ती यस्तो तरिकाको टक्क मजाले मिलाएर गर्नुभयो भने यो मिति लेखेको एक नम्बर हुन्छ, माथि श्री कार्यालय सम्बोधनको एक नम्बर हुन्छ, यो विषयको र महोदयको एक नम्बर हुन्छ र बाँकी यो तलको चाहिँ दुई नम्बर हुन्छ है। त्यो कुरा चाहिँ बुझ्नु होला तपाईँहरूले। अब यसमा तपाईँहरूको जुन 3.5 दिएको छु मैले चाहिँ यस्तो खालेमा तपाईँहरूको आउने भनेको यस्तो खाले टक्क ढाँचा मिलाएर लेख्नुभयो भने 3.5 अङ्क यतिमा चाहिँ मजाले आउँछ। अब तपाईँहरूलाई खामको चिठीको निवेदनको नमुना बनाउने कि नबनाउने भन्ने प्रश्न आउला। अब तपाईँहरूले व्यक्तिले लेखेको चिठी हो भने त्यस्तोमा बनाउने, तर कार्यालयमा चाहिँ जस्तो पाउने र पठाउने भन्ने कुरा रहेको छ, त्यो ढाँचा नबनाऊ भनेको सन्दर्भमा चाहिँ नबनाउँदा पनि चल्छ। यदि ढाँचासहित बनाउनुहोस् भन्यो भने तपाईँहरूले त्यस्तो खाले बनाउनु होला। सामान्यतया यति लेखे पुगिहाल्छ है, तपाईँहरूले त्यस्तो खासै केही गर्नु पर्दैन। यति लेख्नु भने तपाईँहरूको 3.5 अङ्क आउँछ। अब यहाँ खण्ड खमा अङ्ग्रेजीबाट 15 अङ्कको आउँछ। मैले अरू नेपालीमा लेख्ने व्याकरणको बारेमा योभन्दा अगाडि सिकाइसकेको छु, कृपया भिडियोलाई तपाईँले चेक गर्न सक्नुहुनेछ। खण्ड खमा अङ्ग्रेजी 15 अङ्क भनेको छ। जस्तो अङ्ग्रेजीमा चाहिँ एन्सर the following question भनेर 5 5 इन्टु 5 गरी 15 मार्क्सको आउँछ है। 15 मार्क्सको यसरी सोध्छ। अब यसमा तपाईँलाई कसरी सोध्छ, ट्रान्सलेट कसरी लेख्ने त्यो सम्बन्धी पनि भिडियो छ है, अन्तिमसम्म नआत्तिकन हेर्नुहोला। This is my book into Nepali अथवा नेपालीमा उल्था गर्नुहोस्। हाम्रो देश नेपाल हो इन्टु इङ्ग्लिस अथवा अङ्ग्रेजीमा उल्था गर्नुहोस्। He tried hard but he did not success Nepali है, यो सक्सेस भनेर चाहिँ भर्ब टु लगाएको छ। अब तपाईँहरू यस्तो खाले कुरामा चाहिँ नर्मली तपाईँहरूको पाठ्यक्रममा सिम्पल प्रेजेन्ट टेन्स र 3 to 5 words भनेर सोधेको हुन्छ। तर योभन्दा अगाडि र अगाडि गत वर्षको परीक्षा हेर्दाखेरि तपाईँहरूलाई जुन टेन्समै रहेर केही भर्ब टुका पास्टका कुराहरू, केही फ्युचरका कुराहरू पनि सोधेको पाइन्छ। त्यो भएकोले गर्दाखेरि मैले एउटा प्रश्न यस्तो दिएँ, यो महत्त्वपूर्ण छ, तपाईँहरूले हेर्नुहोला। अब जस्तो उत्तर कसरी लेख्ने त, क्वेसन नम्बर 1 गराउने, यसरी टक्क बिचमा लेख्ने अथवा टक्क साइडमा मिलाएर UN1 लेख्ने अनि तल ANSWR answer लेख्ने, सर्ट फर्ममा ANS गरेर लेखे पनि हुन्छ, तर ANSWR लेख्नु होला। अनि क्वेसन नसार्ने यस्तोमा है, जस्तो आईको प्रश्न आईको उत्तर भनेर गरे पनि हुन्छ, तर समग्रमा एन्सर लेखेर टक्क यसरी मैले गराएको छु, यसरी गराए पनि हुन्छ। अब यहाँ के भनेको छ माथि this is my book भनेको छ। यो भनेको के हो भन्दाखेरि यो मेरो किताब हो भनेको छ। यसमा पूर्णविराम चाहियो है, तपाईँले झुक्केर भए पनि पूर्णविराम गर्नु भएन भने यसमा 0.5 काट्न मिल्छ। त्यो भएकोले गर्दाखेरि टक्क यसलाई यसरी लेख्ने। जस्तो आइआईमा Our country is Nepal, जस्तो माथि के भनेको थियो, हाम्रो देश नेपाल हो प्रश्नमा भनेको थियो भने our country is Nepal भनेर टक्क फुल स्टप दिने है। यो दियो भने यति भइहाल्छ। अनि यहाँ भनेको छ he tried hard है, he tried hard but he did not success भनेको छ। अब यसलाई नेपाली गरा भनेको छ। अब नेपालीमा गराउँदाखेरि उसले धेरै प्रयास गर्यो तर उसले सफलता पाएन, यसलाई टक्क पूर्णविराम बनाउने। अब यसमा 3मा 3 आउँछ है। यस्तो खाले प्रश्नमा तपाईँहरूले यो ठ्याक्कै मिलाउनु भयो भने 3मा 3 आउँछ, फुल स्टप पनि ठिक छ, पूर्णविराम पनि ठिक छ होइन। टक्क मिलाएर यसरी एन्सर गरेर स्पष्टसँग लेख्नुभएको छ भने अक्षर तपाईँहरूको अक्षरको कुरा गर्दाखेरि बुझे भइहाल्छ है, बुझिने खाले भए भइहाल्छ। त्यस्तो राम्रै हुनुपर्छ ह्यान्डराइटिङ भन्ने चाहिँ छैन होइन। तपाईँहरूको ह्यान्डराइटिङले खासै म्याटर त गर्दैन, तर केही न केही म्याटर गर्छ। के गर्छ भन्दाखेरि तपाईँहरूको कम्तीमा यो मैले गराएको छु नि यतिको हुनु पऱ्यो कि यति बुझिने चाहिँ हुनु पऱ्यो। तपाईँलाई बुझेको छ होला नि त होइन। जस्तो यहाँ यो मेरो किताब हो, our country is Nepal. अब यहाँ उसले धेरै प्रयास गर्यो तर उसले सफलता पाएन, यति लेखेपछि तपाईँहरूको 3 नम्बर 3मा 3 आइहाल्छ है। जस्तो यहाँ अर्को भनेको छ write the meaning of the following words in Nepali. जस्तो केही इङ्ग्लिसमा दिन्छ त्यसलाई नेपाली बना भनेको छ, यस पनि 3 नम्बरको सोध्छ। जस्तो यस्तो खालेमा जस्तो तपाईँहरूले के गर्नुपर्ने हुन्छ भन्दाखेरि क्वेसन नम्बर Q&2 format त्यही हो, ANSWR answer लेख्यो। लेखिसकेपछि जस्तो यहाँ आईको रेस्पेक्ट यस्तो खालेमा प्रश्न सार्नु होला है, केही फरक पर्दैन। नसारेपछि अलिक कन्फ्युज हुनसक्छ, प्रश्न सार्नु होला। तपाईँले एक वर्ड लेख्दैमा के जान्छ र टाइम होइन, टक्क मिलाएर केही फरक पर्दैन, एक सेकेन्डमै लेखिन्छ नि होइन। RESPECT respect लेख्नु होला। अनि यहाँ सम्मान, रेस्पेक्ट भनेको के अर्थ हो, सम्मान भनिन्छ है। कन्ट्रिब्युसन, CONTRIBUTION, contribution भनेको चाहिँ योगदान है, यसको योगदान हुन्छ, शाब्दिक अर्थ है। अब यस्तो खालेमा तपाईँलाई शाब्दिक अर्थ खोज्छ है, जस्तो सिमिल्यारिटी हुन्छ केही केही कुरामा उस्तै उस्तै हुन्छ, तर सामान्यतया शाब्दिक अर्थ लेख्नु होला, यसमा योगदान भनेको चाहिँ मिल्छ, सम्मान योगदान भइ नै हाल्यो। डिटरमाइन, डिटर्मिन पनि भन्छ, डिटरमाइन पनि भन्छ, तपाईँले अब जसरी भन्नुहोस् डिटर्मिन होइन। अब यो कुरालाई चाहिँ तपाईँले निर्धारण गर्नु है, निर्धारण गर्नु चाहिँ हुन्छ यसको शाब्दिक अर्थ। अब यसरी नै हो तपाईँले गर्ने, अरू प्रश्न पनि यसरी गर्नुहोला। अब म्याथको कसरी गर्ने, अब तपाईँलाई जीके आइक्यू भन्ने कुरा चाहिँ के छ भन्दाखेरि आइक्यूमा तपाईँले टिक लाउनुपर्छ, गर्नु पर्दैन रब चाहिँ होइन। रब अब क्वेसन पेपरमै गर्नुहोला, त्यो जुन यो एन्सर कपीमा होइन, क्वेसन पेपरमा रब गर्नुहोला। र बाँकी कुरा यही हो, तपाईँले इङ्ग्लिस नेपालीमा कसरी लेख्ने, के लेख्ने, लोकसेवामा जस्तो यति लेख्नु भने 3 नम्बर आउँछ होइन। सामान्यतया मैले तपाईँहरूलाई यस्तो खाले जानकारी दिएँ, कस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिन नभुल्नुहोला। र तपाईँहरूले हाम्रो यस युट्युब च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर जोडिनु होला। हस्त नमस्कार, जय नेपाल।